भारतीय कम्पनीसँग विद्युत खरिद सम्झौता गर्दा 43 करोड गडबडी बारे ऊर्जा मन्त्री घिसिङको प्रष्टीकरण। महँगोमा किन्दा पनि 1 अर्ब बढी फाइदा भएको हास्यास्पद तर्क। सरकारले खर्च कटौती गर्दा शहरी विकास र भौतिक पूर्वाधारतर्फ मात्रै झण्डै 82 अर्ब बराबरको बजेट रोक्का। बजेट रोक्का हुँदा योजना निर्माणमा समस्या। र सेयर बजारमा झण्डै 50.5 अङ्कको उच्च वृद्धि, कारोबार रकममा पनि बढोत्तरी। सबै समूहको परिसूचकमा हरियाली छाउँदा जीवन बिमामा उत्साह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भारतको पीटीसी कम्पनीसँग विद्युत खरिद सम्झौता गरेर सरकारले 1 अर्ब 20 करोड बराबर मुनाफा गरेको दावी गर्नुभएको छ। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा मन्त्री घिसिङले प्रति युनिट भारतीय 21 पैसा महँगोमा पीटीसी इन्डियासँग विद्युत किनेर उल्टै 1 अर्ब 20 करोड बराबर नाफा गरेको दावी गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणले पीटीसी इन्डियाले मागेभन्दा पनि महँगो दरमा बिजुली किन्दा तथा तिर्नै नपर्ने बिहार राज्य प्रसारण लाइनको व्हिलिङ चार्ज तथा चुहावट समेत नघटाएर करिब 43 करोड रुपैयाँ गडबडी गरेको भनी विभिन्न सञ्चार माध्यमले खुलासा गरेका थिए। सोही विषयमा राष्ट्रिय सभाका सांसदहरूले प्रश्न उठाएपछि त्यसको जवाफ दिने क्रममा मन्त्री घिसिङले महँगोमा बिजुली किनेर घाटा होइन नाफा गराएको हास्यास्पद तर्क गर्नुभयो। मन्त्री घिसिङले विद्युत खरिद सम्झौता गरेर सरकारले गैर कानुनी ढङ्गले 43 करोड गुमाएको र यसमा ठुलै आर्थिक चलखेल भएको भन्ने आरोप सत्य नभएको स्पष्टीकरण पनि दिनुभयो। पीईसीको 8 रुपैयाँ 10 पैसाको रेटभन्दा अहिलेको 6 रुपैयाँ 95 पैसाको रेटले करिब 1 अर्ब 20 करोड मुनाफा दिएको उल्लेख गर्दै उहाँले त्यसलाई क्षतिको रूपमा लिन नसकिने समेत दोहोऱ्याउनुभयो। सरकारले तत्काल सो सम्झौता गरेर विद्युत खरिद नगरेको भए मुलुकमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउने मन्त्री घिसिङको दावी छ।
अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ।
मन्त्री घिसिङले सरकारले आवश्यक अनुसार भारतसँग डे टु डे पनि विद्युत खरिद सम्झौता गर्ने गरेको जानकारी गराउँदै तत्कालको आवश्यकता पूर्ति गर्न सरकारले सो नीति लिने गरेको दावी पनि गर्नुभयो। बैठकमा मन्त्रालयले नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1805 गिगावाट our विद्युत भारतमा निर्यात गरेको जानकारी पनि गराएको छ। मनसुन अवधिमा देशभित्र पर्याप्त उत्पादन हुने भएकाले आयात अत्यन्त न्यून रहेको समितिलाई ऊर्जा सचिव चिरञ्जीवी चटौतले बताउनुभयो। मन्त्रालयका अनुसार हालसम्म नेपालले जम्मा 2.8 गिगावाट our मात्र विद्युत आयात गरिएको छ। सचिव चटौतले पहिलो त्रैमासिकमा 86 मेगावाट विद्युत उत्पादन थपिएको जानकारी पनि गराउनुभयो।
हाम्रा सूचकहरू हामीले मेन मेन सूचकहरू राखेका थियौँ। यसमा विद्युत उत्पादनतर्फ 86 मेगावाट, यो पहिलो त्रैमासिकमा 86 मेगावाट हामीले उत्पादन गरेका थियौँ। त्यस्तै गरेर 66 केबी र त्योभन्दा माथिको चाहिँ 36 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको काम भएको छ। 33 केबी ट्रान्समिसन लाइनमा 131 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको कार्य भएको छ। त्यस्तै विद्युत निर्याततर्फ चाहिँ हामीले 1805 गिगावाट our जति चाहिँ निर्यात गरेको अवस्था छ। यो पहिलो त्रैमासिकमा पनि आयात चाहिँ वर्षातको समयमा हामीलाई आफूलाई पुग्ने उत्पादन हुने र निर्यातै गर्ने भावनाले कुनै बेला कुनै ठाउँमा हाम्रो त्यस्तो अवस्थामा जम्मा 2.8 गिगावाट our जति हामीले चाहिँ आयात गरेको अवस्था छ।
यस्तै बैठकमा मन्त्रालयले ऊर्जातर्फ विनियोजित 6 अर्ब 30 करोड 80 लाख रुपैयाँ बजेटमध्ये 15.16% खर्च भएको, ऊर्जा क्षेत्रमा भएको 42 अर्ब 2 करोड 43 लाख रुपैयाँ वित्तीय लगानी मध्ये हालसम्म 6.54% प्रगति देखिएको जानकारी पनि गराएको छ। सरकारले खर्च कटौती गर्दा शहरी विकास र भौतिक पूर्वाधारतर्फ मात्रै झण्डै 82 अर्ब रुपैयाँ बराबरको बजेट रोक्का भएको छ। अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा मन्त्री परिषदको असोज 5 गतेको बैठकले खर्च कटौती गर्ने उद्देश्यले 3 करोड भन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम तत्कालका लागि रोक्का राख्ने निर्णय गरेको छ। उक्त निर्णय कार्यान्वयनमा जाँदा शहरी विकास र भौतिक पूर्वाधारतर्फ मात्रै झण्डै 82 अर्ब रुपैयाँ बराबरको बजेट रोक्का भएको हो। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले शहरी विकास मन्त्रालयको मात्रै 61 अर्ब 76 करोड रुपैयाँ रकम रोक्का भएको जानकारी गराउनुभयो। उहाँले 2140वटा कार्यक्रम रोक्का हुँदा मन्त्रालयका योजना निर्माणमा समस्या भएको गुनासो गर्नुभयो। उहाँले असोज 5 अगावै बोलपत्र आह्वान भएको करिब 440वटा बोलपत्र पनि हाल रोक्का रहेको बताउँदै रोक्का रहेका योजनाका लागि फुकुवा गर्न अर्थ मन्त्रालयमा आग्रह गरिएको पनि जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6/5 को निर्णयले 61 अर्ब 76 करोड चाहिँ रोक्का छ। मन्त्रालयको विभिन्न शीर्षकहरूको बजेट रोक्का रहेको छ। रोक्का रहेको कार्यक्रम 2140वटा कार्यक्रम चाहिँ रोक्का छ। 82 6/5 अगावै हामीलाई चाहिँ पत्र प्राप्त निर्णय हुनुभन्दा, क्याबिनेटको निर्णय हुनुभन्दा अगावै बोलपत्र आह्वान भएको करिब 440वटा पनि यो पनि रोक्का छ। तर अब यसलाई हामीले फुकुवाको लागि चाहिँ अनुरोध गरेको छौँ।
यता बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले पनि खर्च कटौतीको कारणले 20 अर्ब रुपैयाँ रोकिएको जानकारी गराउनुभयो। उहाँले खर्च कटौतीले सबैभन्दा बढी साना सहायक सडकहरू परेको जानकारी गराउँदै 3 करोड रुपैयाँ भन्दा कमका योजना रोकिने भएकोले राष्ट्रिय राजमार्गकै रकम पनि रोकिएको बताउनुभयो। उहाँले रकम रोक्का हुँदा राष्ट्रिय राजमार्ग निर्माणमा समस्या भएको गुनासो गर्नुभयो। उहाँले यस विषयमा अर्थ मन्त्रालयमा पटक पटक छलफल गरिएपछि 1 करोड रुपैयाँ भन्दा माथिका राष्ट्रिय राजमार्गका आयोजनाहरूको रकम फुकुवा गर्ने सहमति भएको बैठकलाई जानकारी पनि गराउनुभयो। राष्ट्रिय गौरवका आयोजनाको समेत बजेट एकमुष्ट रोकिएकोले केही समय आयोजना कार्यान्वयनको गतिमा समस्या परेको समेत उहाँको भनाइ छ।
यी सबै कुराहरूमा हामीले पटक पटक माननीय मन्त्रीज्यू हामीहरू पनि अर्थ मन्त्रालयमा गएर यसबाट हुन सक्ने अप्ठ्यारो हामीले बुझाएपछि अर्थ मन्त्रालय सैद्धान्तिक रूपमा कतिपय टेन्डरमा गइसकेका, सम्झौता भइसकेका आयोजनाहरूको कार्यान्वयन फुकुवा गर्दिन र राष्ट्रिय राजमार्गहरूमा चाहिँ साना बजेट भए पनि त्यो त लिङ्कमा हुन्छ। सानो अब 1 करोडले मर्मत हुन्छ भने 3 करोड त राख्ने कुरा भयो नि त्यहाँ। हो, त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले लेखेर पठाउने र फुकुवा गर्दै जाने स्थितिमा त्यो खालको समझदारी भएको छ। हामीले त्यही अनुसार थुप्रै आयोजनाहरूको फुकुवा गरिदिनको लागि अर्थ मन्त्रालयमा अनुरोध पनि गरेर पठाएका छौँ। अब सम्भवतः त्यो फुकुवा भएपछि अनि हामी काम अगाडि बढाउन सक्छौँ। राष्ट्रिय गौरवसँग सम्बन्धित पनि अघि मैले भने राष्ट्रिय गौरवका समेत आयोजनाहरूको बजेट चाहिँ एकमुष्ट रोकिएको कारणले केही समय हाम्रो आयोजना कार्यान्वयनको गतिमा अहिले समस्या परेको छ।
बैठकमा मन्त्रालयका सचिव शर्माले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 2 लेन कालोपत्रे 129 किलोमिटर, 4 लेन वा सोभन्दा बढीको कालोपत्रे 7 किलोमिटर, ग्राभेल सडक निर्माण 33 किलोमिटर र नयाँ ट्र्याक 27 किलोमिटर निर्माण भएको जानकारी पनि गराउनुभयो। यस्तै 7वटा पुलहरू निर्माण भएको, रेल विभागको ट्र्याकवेल निर्माण 300 मिटर भएको जानकारी समेत गराउनुभयो।
भदौमा भएको जेनजी आन्दोलन र त्यसपछिको अस्थिरताले लगानीको वातावरण बिगारेको भनिएको बेला प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भने झण्डै 90% बढेको छ। उद्योग विभागले भर्खरै सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 36 अर्ब रुपैयाँभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। गत आर्थिक वर्षको कार्तिकसम्म 19 अर्ब रुपैयाँ प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षको लगानी प्रतिबद्धता गत वर्षभन्दा 89.47% बढी हो। विभागका अनुसार कार्तिक महिनासम्म विभिन्न 8 उद्योग समूहमा गरेर 382 परियोजनाले लगानी स्वीकृति पाएका छन्। यसमध्ये सबैभन्दा धेरै परियोजना सूचना तथा सञ्चार प्रविधि क्षेत्रका दर्ता भएका छन्। यो क्षेत्रमा मात्र 205 उद्योगले स्वीकृति पाएका हुन्। यो क्षेत्रमा स्वीकृति पाएका उद्योग धेरै भए पनि लगानी रकम भने तुलनात्मक रूपमा न्यून छ। विभागका अनुसार यस समूहमा करिब 87 करोड 43 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। लगानी रकम धेरै आएको हिसाबले कृषि तथा वनमा आधारित उद्योग समूह पहिलो छ। यो समूहमा 13 उद्योगको लगानी स्वीकृत भएको थियो। यसका लागि 21 अर्ब 88 करोड रुपैयाँभन्दा बढी लगानी आएको छ। यसपछि पर्यटन क्षेत्रतर्फ 118वटा उद्योगका लागि 8 अर्ब 94 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। विभागका अनुसार कार्तिकसम्ममा सेवा क्षेत्रमा 23 उद्योग दर्ता भएका छन्। यसका लागि 3 अर्ब 9 करोड लगानी आएको छ। यस्तै उत्पादनमूलक क्षेत्रका 21 उद्योगलाई लगानी स्वीकृति दिएको छ। यसका लागि 1 अर्ब 65 करोड लगानीको प्रतिबद्धता आएको छ। विभागका अनुसार कार्तिकसम्ममा पूर्वाधारतर्फ करिब 8 अर्ब 74 करोड, ऊर्जामा 18 करोड र खानी क्षेत्रमा करिब 45 लाख रुपैयाँको लगानी स्वीकृत भएको छ। गएको कार्तिक महिनालाई मात्र हेर्दा यो महिनामा 71 नयाँ उद्योग दर्ता भएका छन्। यी उद्योगमा 1 अर्ब 54 करोड 39 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। चितवनको पर्यटकीय नगरी सौराहामा जिल्लाकै पहिलो 5 तारे होटल रोयल टुलिप सञ्चालनमा आएको छ। झण्डै 3 वर्ष लगाएर रत्ननगर नगरपालिका 5 जनकौली सामुदायिक वन कार्यालय अगाडि नै केटीएम हस्पिटालिटी ग्रुपको लगानीमा निर्माण सम्पन्न भई लुब्र होटल्स ग्रुपको सहकार्यमा रोयल टुलिप सञ्चालनमा ल्याइएको हो। विश्व बजारमा सफलता हासिल गरिरहेको बहुराष्ट्रिय फ्रान्सेली समूह लुब्र होटल्स अन्तर्गतको चेन आउँदा नेपालको पर्यटन क्षेत्रलाई विश्व बजारमा अझ प्रवर्धन गर्न सहयोग पुग्ने केटीएम हस्पिटालिटीका अध्यक्ष रामेश्वर शाहले बताउनुभयो। होटलका लगानीकर्ता शाह गैर आवासीय नेपालीहरूका एक अगुवा पनि हुनुहुन्छ। चितवनमा एउटै पनि 5 तारे होटल तथा रिसोर्ट नरहेको र एउटै प्रकृतिका होटल मात्र चल्ने र खुल्ने गरेकाले फरक खालको अन्तर्राष्ट्रिय चेन होटल सञ्चालन गर्न आफूले लगानी गरेको शाहको भनाइ छ। रिसोर्ट निर्माण सहित सबै गरेर अहिलेसम्म 1 अर्ब 75 करोड भन्दा बढी लगानी भएको छ।
प्राइसिङको कुरा जुन गर्नुभयो, नेपालमै पनि छ, डिफ्रेन्ट प्रोपर्टीहरू छ, त्यहाँनिर छ, त्यहाँनिर मेघौली जानुभयो भने पनि नि त्यहाँनिर चाहिँ लाख रुपियाँभन्दा बढीको रुम छ। ओके, त्यहाँ 50,000 40,000 अहिले पनि देख्न सक्नुहुन्छ, त्यो नभएको होइन। नगरकोटमा छ, यतातिर लाकुरी भन्ज्याङमा छ, अब अरूतिर सबैतिर छ। सो त्यहाँ सबैले सबै ठाउँमा जान सक्छ भने त होइन, तर प्राइस के को लागि पे गर्छ भने प्रोडक्टको लागि पे गर्छ। तपाईँले अब सर्भिसेस दिन सक्नुभयो भने नि त्यो त पे त गर्नुपर्छ। यहाँ हरेक गेस्टको पछाडि चाहिँ 65 रुम छ, 94जना स्टाफ छ। ओके, अहिले पनि अझ त्यो बढ्छ। सो एकजना गेस्टको राख्नको लागि नि झनै झनै 1.5जना 2जना चाहिँ ले इम्प्लोइमेन्ट पनि पाएको छ र त्यसले सपोर्ट गर्न पनि बसिरहेछ। सो यदि त्यो किसिमको सर्भिस दियो भने मान्छेले पे गर्न त सक्छ र पे गर्दो रहेछ, आउँछ। अब र इन्टरनेसनली चाहिँ यसलाई प्रचार गर्ने भनेको उनीहरूले नै गर्छ। हाम्रो आफ्नै पनि सेल्स एन्ड मार्केटिङ टिम छ जसले चाहिँ डिफ्रेन्ट ट्राभल हरेकतिर चाहिँ युरोपमा, अमेरिकामा सबैतिर गर्छ।
हेरिटेज बुटिक शैलीमा निर्माण गरिएको होटलमा जिल्लाकै ठूला सभा हल, 500 क्षमताको banquet hall, seminar hall, lobby, lounge, all day dining, rooftop restaurant, swimming pool, पाहुनाहरूका लागि डुङ्गा सैर, जलमहलको बास, स्पा सहितको health club, children park, amphitheatre, lawn tennis court, पदयात्रा मार्ग, आफ्नै बेकरी सहितको ग्रिल बार र रेस्टुरेन्ट जस्ता सेवाहरू उपलब्ध छन्।
प्रमुख भवनको पहिलो तलामा रहेको अल डे डाइनिङ रेस्टुरेन्टबाट अगाडिको जङ्गल दृश्यावलोकन गर्न सकिन्छ भने रिसोर्टमा हेल्थ क्लब, 4वटा प्राइभेट स्विमिङ पुल सहितको स्विट रुम, कृत्रिम पोखरी रहेका छन्। होटलभित्रका सबै संरचना प्रकृति मैत्री रहेका छन्। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी र आपराधिक उपद्रवसँग सम्बन्धित काठमाडौँ प्रहरी परिसरमा 104वटा जाहेरी परेको छ। परिसरले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी हालसम्म सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतका व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा गरी 104वटा जाहेरी परेको जानकारी गराएको हो। आन्दोलनको क्रममा भएको क्षतिका सम्बन्धमा विभिन्न 228वटा स्थानबाट क्षतिको विवरण सङ्कलन गरिएको पनि प्रहरीले जनाएको छ। यस्तै कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खर खजाना सम्बन्धी अभद्र व्यवहार र ज्यान मार्ने उद्योग सम्बन्धी 154 मुद्दा दर्ता गरिएकोमा हालसम्म 267 जना पक्राउ परेको र तीमध्ये 87 जनालाई हाजिरी जमानीमा छोडेको, 113 जनालाई न्यायिक हिरासतमा राखिएको, न्यायिक प्रक्रियामा पेश गरिएका अभियुक्त मध्ये 23 जना धरौटीमा रिहा भएका र 43 जना पूर्वपक्षका लागि थुनामा राखिएका जानकारी पनि गराएको छ। साथै भदौ 23 र 24 को आन्दोलनको क्रममा परिसरमा अहिलेसम्म 49 जनाको मृत्यु दर्ता भएकोमा मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको जानकारी पनि गराएको छ।
जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजाना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले हालसम्म 267 जना, आजको मिति आजको इन्क्लुड छैन, हिजोसम्मको 267 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। हाजिर जमानीमा 87 जना व्यक्तिहरूलाई हाजिरी जमानीमा राखेर इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाइएको छ र अहिले 113 जना पक्राउ भएका व्यक्तिहरू हाम्रो हिरासतमा राखेर हामीले इन्भेस्टिगेसन गरिराखेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले अभियोजन र अभियोजन मार्फत अदालतमा र सम्बन्धित न्याय निरूपण गर्ने संस्थामा पेश गरेको मध्ये 33 जना व्यक्तिहरू धरौटीमा छुटेको अवस्था छ। जम्मा जम्मी 43 जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ। भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ।
प्रहरीले जेनजी आन्दोलनको क्रममा जेल ब्रेक गरेर भागेका 59 जनालाई फिर्ता ल्याएको जानकारी गराउँदै पुनः पक्राउ गरिएका थुनुवाहरू ज्यान मार्ने उद्योगदेखि अभद्र व्यवहारमा सजाय काटिरहेको पनि जनाएको छ। बाँकी 15 जना थुनुवाहरू समेत आफूहरूको सम्पर्कमा रहेको जानकारी गराएको छ। प्रहरीले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा अवैध अनलाइन सट्टेबाजीमा 2 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको पाइएको बताएको छ। काठमाडौँ प्रहरी परिसरले सोमबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले एनपीएल चलिरहेको बेला राजधानीमा सक्रिय अनलाइन बेटिङ समूहहरू विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष अभियान सञ्चालन गर्दै 10 जनालाई पक्राउ गरेको जानकारी दिनुभयो। अनुसन्धानका क्रममा डिजिटल वालेटहरूमा करिब 2 करोड 5 लाख रुपैयाँ बराबरको कारोबार भएको प्रमाण फेला परेको उहाँले जानकारी गराउनुभयो। Stake.com, betbook.com लगायतका वेबसाइटहरू तथा यससँग सम्बन्धित अन्य एप्लिकेसनहरू अनलाइन बेटिङका लागि प्रयोग गरिएको उहाँको दावी छ।
एनपिएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्मा जम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ।
यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा भएको इन्भल्भ भएको जानकारी गराउँछु म।
प्रहरीले अनलाइन जुवा र डिजिटल माध्यमबाट हुने आर्थिक अपराधहरूलाई नियन्त्रणमा ल्याउन थप अनुसन्धान र कारवाही जारी राख्ने समेत जनाएको छ। बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरू सोमबार पनि धरनामा बसेका छन्। सहकारी पीडितले काठमाडौँको बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अगाडि धरना दिएका हुन्। सरकारले पीडित सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने कामलाई निरन्तरता नदिएपछि धरनामा बस्नु परेको उनीहरूले बताएका छन्। सहकारी पीडितहरू बचत रकम फिर्ताको माग गर्दै गत शुक्रबारदेखि धरनामा बस्दै आएका छन्। आफूहरू रहरले नभई दुःख गरी कमाएर भविष्यको लागि भनेर राखेको बचत फिर्ताको लागि आन्दोलनमा आएको उनीहरूको भनाइ छ। आन्दोलनरत एक सहकारी पीडितले राज्यले आफूहरूको पीडा नसुनिदिएको दुखेसो पोख्नुभयो।
हामीलाई रहर होइन, पीडाले हामी आन्दोलनमा छौँ। हामीले आन्दोलन गर्न चाहेका छैनौँ। हामीले पटक पटक सरकारलाई भनेका छौँ, यहाँ आन्दोलन गर्नु हाम्रो कुनै उद्देश्य प्राप्ति या कुनै चाहिँ व्यक्तिगत स्वार्थ होइन कि यो पीडाले भएको यो आन्दोलन हो। यसलाई सबैले स्वीकार्नुपर्छ। एउटा नागरिकले आज राखेको पैसा नपाएर आफू रोगले ग्रस्त हुँदाखेरि उपचारमा काम नलाग्ने त्यो पैसा के पैसा भन्नुहोस् न। यो आन्दोलन भनेको शान्तिपूर्ण छ। हामी पार्टीहरूले सो अफ गर्छन्, यति जनता यस्तो उस्तो। ए बाबा, रियल जनता रियल भिक्टिम त यहाँ छन् नि। पहिला यसको समाधान गरिदेऊ न, अनि न भोट जनताले दिन्छन्। हामी त कुनै पार्टीका कार्यकर्ता पनि होइनौँ, कुनै पार्टी खोलेर यहाँ आन्दोलनमा आएका पनि होइनौँ।
सहकारी पीडितहरूले आफूहरूको बचत फिर्ता नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। साताको दोस्रो दिन पनि सेयर बजारमा उच्च अङ्कको वृद्धि आएको छ। अघिल्लो दिन 39.92 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार पनि 50.44 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.94 प्रतिशतले बढेर 2650.66 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उच्च अङ्कको हरियाली छाएको हो। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 4.94 प्रतिशतले बढ्दा उत्पादनमूलक समूहको परिसूचक 3.73 प्रतिशतले बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक करिब 3 प्रतिशतले बढ्दा होटल र पर्यटन समूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेको छ। यस्तै जलविद्युत, म्युचुअल फन्ड र व्यापार समूहको परिसूचक 1 प्रतिशतभन्दा कमले मात्रै बढ्दा बाँकी सबै समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेका छन्। आज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि आउँदा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा पनि वृद्धि देखिएको छ। दिनभर कुल 330 कम्पनीको 1,42,43,000 किता सेयर 7 अर्ब 3 करोड 54 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो कारोबार दिन 1,33,81,000 किता सेयर 6 अर्ब 28 करोड 67 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज बढेको बजारमा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा Jhapa energy, Sagar distillery, Bandipur cable car र पर्यटन कम्पनी र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेका छन्। यस्तै श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतीय कम्पनीसँग विद्युत खरिद सम्झौता गर्दा 43 करोड गडबडीबारे ऊर्जा मन्त्री घिसिङको प्रष्टीकरण। महँगोमा किन्दा पनि 1 अर्ब बढी फाइदा भएको हास्यास्पद तर्क। सरकारले खर्च कटौती गर्दा शहरी विकास र भौतिक पूर्वाधारतर्फ मात्रै झण्डै 82 अर्ब बराबरको बजेट रोक्का। बजेट रोक्का हुँदा योजना निर्माणमा समस्या।
र शेयर बजारमा झण्डै 50.5 अङ्कको उच्च वृद्धि, कारोबार रकममा पनि बढोत्तरी, सबै समूहको परिसकमा हरियाली छाउँदा जीवन बिमामा उत्साह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,